हेलो स्टुडेन्ट, स्वागत छ तपाईहरुलाई हाम्रो एजुकेसनल इन्स्टिट्युट शुभलक्ष्मी एजुकेसनमा। आज तपाईहरुलाई हामीले प्र्याक्टिस गराउन गइरहेको छौँ। एनइबीले 2077 सालको एउटा मोडल क्वेसन निकालेको छ। त्यसको question number 5 issue of share for cash भन्ने वालाको क्वेसन दिएको छ। र यो क्वेसनमा के भनेको छ भन्दाखेरि अ company issued 5000 share of RS कति 100 इच। 100 इच भनिसकेपछि पछाडि डिस्काउन्ट र प्रिमियम कुरा आएन। फर्स्टमा यो बुझ्नु पर्यो, फर्स्टमा हामीले क्वेसन बुझ्नु पर्यो है। के रहेछ? डिस्काउन्ट र प्रिमियम कुरा आएन हो। RS 30 on application, RS 50 on allotment, RS 20 on first and final call भनौँ न 30, 20, 50 र 50 100 बराबर मिल्यो हो। ल, एप्लिकेसन वेयर रिसिभ फर कति? 10,000 सेयर। हामीलाई एप्लिकेसन रिसिभ कति भयो? 10,000 सेयर भयो। हामीले इस्यु गर्ने कति हो? 5,000। भनेपछि 5,000 के छ? धेरै सेयर छ है। अब त कसरी बाँड्ने अथवा कति रिजेक्ट गर्ने भन्ने कुरा तल छ हो। The allotment was made as follows भनेको छ। ल हेर्नु है क्वेसन, अब एकदम ध्यान दिनुहोस्। To the application of 2000 share के भनेको छ? 2000 सेयर एप्लिकेसनलाई 2000 सेयर नै इस्यु गर्ने हो। अब to the application of 6000 share हामीले कति इस्यु गर्ने भनेको छ फेरि? 3000 सेयर। भनेपछि यहाँबाट कति आयो? 3000 सेयर एक्सेस। हामीलाई एक्सेस मनी चाहिन्थ्यो नि, एक्सेस मनी चाहिन्थ्यो। एक्सेस मनी is equal कति रहेछ भन्दाखेरि 3000 सेयर इन्टु हो एक्सेस हामीलाई कहाँ रिसिभ भएको छ भन्दा एप्लिकेसनमा 30 को बराबरले। भनेपछि 9 90,000 हो, RS 90,000 excess money रहेछ। यो बुझ्नु पर्यो हो। टु the applicants कति? 2000 share nil share. Nil share भन्ने के बुझ्नु पर्यो हामीले? रिजेक्ट अथवा चाहिँ के हो ब्याङ्क भनेर चलाउँछौँ नि, यो के हो? निल सेयर भनेको कति? रिजेक्ट सेयर कति हो? हो निल भनेपछि 2000 इन्टु कतिको दरले भन्दाखेरि 30 को दरले हामीले बुझेको छौँ। आरएस 6 1 2 3 4, ल 60,000 आयो। ल अब हेर्नुहोस्, resolve the excess amount receive on application हो। Resolve the excess amount receive on application would be adjusted against the due amount on को हो? एलोटमेन्ट भन्यो हो। जुन हामीले एक्सेस मनी पहिला नै हामीले रिसिभ गरेको थियो एप्लिकेसनमा, त्यसलाई कहाँ एडजस्ट गर्ने? कहाँ एडजस्ट गर्ने भन्यो भन्दाखेरि against due on the allotment, एलोटमेन्टमा adjust गर भन्यो हो। All the called money were duly received, all the called money were duly received except one shareholder. एउटा सेयर होल्डरले के गरेछ? To whom 100 share were allotted fail to pay on first and final call भन्यो हो। फर्स्ट एन्ड फाइनल कलमा पैसा दिएन छ हो। And his share were forfeited, त्यो के गर्यो? सेयरलाई जफत गरियो भन्यो। रिक्वायर्ड के भन्यो हामीलाई भन्दाखेरि एलोटमेन्ट इन्ट्री बना, first and final call entry बना अनि सेयर फर्फिचर इन्ट्री बना भन्यो। ल अब हामी सोल्युसन गर्नतर्फ होला हो। ल एक्सेस मनी कसरी आयो भन्दाखेरि 3000 excess share into application money कति दिएको छ? 30 दिएको छ हो। अनि रिजेक्टेड सेयर कति रहेछ? 2000 share nil share into 30 rupees. ल अब सोल्युसन गर्नतिर जाउँ है हामी। ल जर्नल इन्ट्रीको फर्मेट चाहियो पहिला। ल एउटा एसएन पार्टिकुलर लेजर फोलियो हो, डेबिट एमाउन्ट अनि क्रेडिट एमाउन्ट।
Serial number, particular, LF, debit RS, credit RS हो। ल अब भनिसकेपछि हामीलाई रिक्वायर्ड के के भन्यो भन्दाखेरि एलोटमेन्ट इन्ट्री बनाउनु भन्यो, first and final call entry बनाउनु भन्यो, अनि फर्फिचर। हामीलाई एप्लिकेसन गराउनु पर्यो परेन है। ल एकमा entry for share allotment. ल इन्ट्री फर सेयर एलोटमेन्ट, हामीले अब सेयर एलोटमेन्टमा सुरुमा के गर्ने भन्दाखेरि सुरुमा ड्यु इन्ट्री, त्यसपछि के हुन्छ रिसिभ इन्ट्री हो। ल सुरुमा ड्यु इन्ट्री भनिसकेपछि हामीलाई इन्ट्री के हुन्छ? Share allotment account debit to share capital हो, बिङ के हुने हो? ल पहिला नि एमाउन्ट चढाउँ है। ल सेयर एलोटमेन्ट भनिसकेपछि यो 10,000 हाम्रो कहाँ लाग्थ्यो भन्दाखेरि एप्लिकेसनमा गरिन्थ्यो हिसाब, अलिकति गर्ने 5,000 सेयर इन्टु पाउनुपर्ने कति हो एलोटमेन्टमा 50। ल पाँच पन्चे 25, एक दुई तिन चार, 2,50,000 पाउनुपर्ने रहेछ है भनेर बुझ्ने हो के। Being share allotment money due हो, being share allotment money due. अब के हो फेरि रिसिभ इन्ट्री। रिसिभ इन्ट्री भने के भयो? Issue of share for cash. हामीलाई जहिले पनि ब्याङ्कमा आउँछ नि पैसा, भनिसकेपछि ब्याङ्क एकाउन्ट डेबिट पैसा आयो नि हो। ल टु के को माध्यम हो भन्दाखेरि सेयर एलोटमेन्ट एकाउन्ट। ल अब हामीले पैसा पुरै रिसिभ गर्ने त होइन नि भन्दाखेरि किन 2,50,000 एलोटमेन्टको रकम हो, माइनस के भनेको छ? Excess amount receive on application would be adjusted against the due amount on allotment भनेको छ हो। एप्लिकेसनमा हामीले कति सेयर अथवा कति एमाउन्ट हामीले एक्स्ट्रा लेखेको थियौँ भन्दाखेरि एक्सेस एमाउन्ट कति थियो, धेरै एमाउन्ट भन्दाखेरि 3000 सेयर इन्टु कति एमाउन्टले 30। ल अब यहाँ पनि सेम हुने भयो। ल 2,50,000मा 90,000 घटाउँदा कति भयो भन्दाखेरि 2,50,000मा 90,000 घटाउनु पर्यो, 50 त्यहाँ घट्यो 40 त्यहाँ भनेपछि 1,60,000 हो। 1,60,000 हो। हो। अब एलोटमेन्ट कति रिसिभ गरिएछ? 1,60,000। बिङ के हो लेख्ने हो, विवरण के हो भन्दाखेरि सेयर एलोटमेन्ट मनी रिसिभ। ठिक छ। ल क्यालकुलेसन गर्नु होला है। अब एउटा एन्ट्री सकियो। टुमा के हो? इन्ट्री फर केलाई हो? Share first and final call. ल अब एलोटमेन्टमा र सेयर फर्स्ट एन्ड फाइनल कलमा एउटै हो नि। सुरुमा के entry? Due entry. Due entry भनिसकेपछि हामीले पाउनुपर्ने के हो भन्दाखेरि share first and final कलको मनी हो नि, account debit to share capital हो। एमाउन्ट कति भन्दाखेरि 5000 सेयर हो, इन्टु कति छ? 20 छ नि रेट, भनिसकेपछि 20। 1 लाख एमाउन्ट हामीलाई सेयर फर्स्ट एन्ड फाइनलको आउनु बाँकी रहेछ है। यहाँबाट यसरी बुझ्ने, being share first and final call money due हो। के भन्यो? सेयर फर्स्ट एन्ड फाइनल कलको मनी हामीलाई कति लिनु रहेछ? 1 लाख। ल हेरौँ है त, अब सेयर फर्स्ट एन्ड फाइनल कलको ड्यु कति रहेछ दिनुपर्ने? 1 लाख। अब हामीले के छ यता हेर्नु पर्यो। ल यहाँ के भनेको छ हेर्नु है त, all the called money were duly received, all the called money were duly received except a shareholder. एउटा सेयर होल्डरले के गरेन, to whom 100 share were allotted fail to pay on first and final call. ल हेरौँ है त, अब यो कल्स इन एरियर हामीलाई कहाँ भन्यो भन्दाखेरि सेयर फर्स्ट एन्ड फाइनल कलमा हो। अब हामीले माग्दा त सही माग्नु पऱ्यो नि, माग्दा त यसले नदेला भनेर चाहिँ हामीले ल कमै माग्नु भएन हो, हामीले त सबैसँग एक्सपेक्ट गर्नु पऱ्यो, सबै सेयर होल्डरले दिन्छ भन्ने के गरियो, 1 लाख रुपियाँ पाउनुपर्ने देखाइयो हो। अब के गर्ने, आएको कति हो देखाउने है। Bank account debit to share first and call account, यो के हो? नर्मल इन्ट्री हो। यहाँ जस्तै के bank account to share यो नर्मल इन्ट्री हो। अब हामीलाई एउटा सेयर होल्डरले पैसा दिएन भन्नुको मतलब के हो? हामीलाई घाटा होइन, घाटा कहाँ जाने? डेबिटमा। Calls in arrear account debit हो। अब के भनेको छ यहाँ? 100 सेयर बाबतको पैसा आएन। कहाँ आएन भन्दाखेरि सेयर फर्स्ट एन्ड फाइनल कलमा इन्टु 20। भन्नुको मतलब कति रहेछ यहाँ? 1 लाख रुपियाँ आउनुपर्ने हो। अब यहाँ कति आएन? 2000 आएन। भनेपछि के हो? 1 लाख माइनस 2000 हो, कति भयो? 98,000 आयो हो, यता 2000 हो। ल हेर है त, 1 लाख रुपियाँ आउनुपर्ने हो, यो एमाउन्ट र एमाउन्ट इक्वल हो, 1 लाख रुपियाँ आउनुपर्ने हो। 1 लाख रुपियाँ आउनुपर्नेमा 100 सेयर होल्डरको के आएन? एउटा सेयर होल्डरको 100 सेयर बाबतको पैसा आएन, इन्टु 20 गरेपछि कति आएन? 200 आएन। भन्नुको मतलब कति आयो? 98,000। अथवा डेबिट इक्वल टु क्रेडिट गर्दा कति हुन्छ? 1 लाख 1 लाख। बिङ के लेख्ने? Share first and final call money received. अब त्यस्तै इन्ट्री नम्बर 3 मा के गर्ने? फर्स्ट एन्ड फाइनल कलको पनि सकियो है। अब के भन्यो? सेयर फर्फिचर गर अथवा सेयर जफत गर भन्यो। सेयर जफत भनेको के हो भन्दाखेरि हामीले जुन कल्स इन एरियर भयो त्यो सेयरलाई चाहिँ जफत गरिदिए भन्यो क्वेसनले। ल हेर है त, सेयर जफत गर्दा हामीलाई के आउँछ? त्यो सेयरलाई हामीले थुत्दिने हो नि त। सेयरलाई थुत्दिएपछि के भयो? सेयर क्यापिटल ब्याक भयो हो। टु हेर है त, कल्स इन एरियर एकाउन्ट कति हो? ल हेर है त, सेयर क्यापिटल 100 सेयर इन्टु कति बराबरको? 100 बराबरका सेयर हुन्, अथवा चाहिँ पार भ्यालु कति हो? 100 रुपियाँ। भनेपछि कति आयो? 10,000 हो। अनि हामीलाई कल्स इन एरियर एमाउन्ट कति हो त भन्दाखेरि 100 इन्टु कति? 100 इन्टु 20 हो भनेपछि कति आयो? 2000, सरी क्रेडिट साइडमा 2000 टु, अब के गर्ने? ब्यालेन्स सेयर फरफिचर एकाउन्ट कति भयो? Debit equal to credit 8000। ल यसरी गर्ने है। के हो अब हामीले के गरेको भन्दाखेरि पैसा नपाएकोलाई चाहिँ के गरिदिएको हामीले? सेयर फरफिचर गरेको। बिङ के भयो? सेयर फरफिचर हो। ल यति नै हो है हाम्रो हिसाब। ल अब हामीले कन्सेप्ट जहिले पनि के राख्नु पर्यो भन्दाखेरि हामीलाई share issue of share for cash अथवा चाहिँ यो सेयर क्यापिटल भनेर बुझिन्छ। हो यो सेयरवाला त हामीलाई कस्तो गाह्रो क्वेसन हो भनेर बुझिन्छ नि, त्यो कन्सेप्ट मेनमा राख्दै नराख्नुहोस् फर्स्ट कुरा। किन भन्दाखेरि हामीलाई यहाँ मेन भनेको के रहेछ, हामीले पहिला के जान्नु पर्यो भन्दाखेरि एक्सेस मनी निकाल्न सक्नु पर्यो। ल फेरि पनि याद गर्नुहोस् त, एक्सेस मनी भनेको के रहेछ? यो 6000मा 3000 इस्यु गर्ने भन्नुको मतलब यो 3000 बेसी छ नि, यसलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा हो कि 3000 इन्टु एप्लिकेसनको एमाउन्ट हान्ने हो। अनि यो ब्याङ्क भनेको अथवा चाहिँ हामीले पैसा फिर्ता गरेको देखाइन्छ नि माथि एप्लिकेसनमा टु ब्याङ्क भनेर, त्यो भनेको के हो भन्दाखेरि यो निल सेयर भनेको छ नि, निल भनेको अथवा चाहिँ यसलाई सिधै के हो? रिजेक्टेड हो के। ल त्यही भएर हामीले कहिले पनि कन्सेप्ट के राख्नु पर्यो त्यो छैन। हामीलाई के छ भन्दाखेरि एक्सेस मनी जहिले पनि छुट्याउन सक्नु पर्यो अनि ब्याङ्क अथवा रिजेक्टेड मनी छुट्याउन सक्नु पर्यो। हिसाब गर्न एकदम इजिली छ है। ल अब केही नबुझेको क्वेसनहरू, अरू क्वेसनहरू छ भने कमेन्टमा क्वेसन टिपाइदिनु होला, हामी अवश्य पनि सल्भ गरेर तपाईँलाई दिनेछौँ। धन्यवाद।